एउटा दर्दनाक कथाको चलचित्र जस्तै वास्तविक जिन्दगी। धादिङ बेसीबाट 7 किलोमिटर कच्ची सडकको यात्रा पूरा गरेपछि नीलकण्ठ 12को आगेटारीमा पुगिन्छ। आगेटारीमा झन्डै 30-35 घरहरूको एउटा मगर बस्ती छ। भूकम्पपछि बनेका नयाँ नयाँ घरहरू सडकबाटै देखिन्छ। त्यही नयाँ घरहरूको बीचमा एउटा जस्ताको टहरा छ। टहराको पूर्व र पश्चिम दुवैपट्टि ढोका छ। पूर्वपट्टि रहेको ढोकाको छेउमै काठको फलेकले बनाइएको खाटमा सुतेकी थिइन् लक्ष्मी मगर। क्रियापुत्रीको सेतो पोसाकमा रहेकी लक्ष्मीले आँखा झिमिक्क पनि गरेको देखिँदैन। मानसिक र शारीरिक दुवै समस्याबाट पीडित बनेकी लक्ष्मीको मुखबाट शब्द निस्किँदैन, हात खुट्टा चल्दैन, दिसा पिसाब गरेको पनि चाल पाउँदिनन्। रसिला आँखा लिएर लम्पसार परेकी लक्ष्मीको अनुहारमा निराशा मात्रै देखिन्छ। सायद उनका वरिपरि भएका घटनाहरू लक्ष्मीले केही बुझेकी छन्। लक्ष्मीको छेउमै रहेको टहराको पूर्वी ढोकामै म्याट ओछ्याइएको छ। त्यसमा लक्ष्मीका 10 वर्षका छोरा क्रियापुत्रीको सेतो पोसाकमा छन्।
नाम के हो बाबुको?
काजीराम थापा मगर।
काजीराम थापा मगर। कतिमा पढ्छौ?
5।
कति वर्ष भयो?
11।
अनि कहिलेदेखि यस्तो बसिरहेको छौ त?
अस्तिदेखि।
अस्तिदेखि? अब भोलि पर्सि लास्ट हो?
भोलि लास्ट।
गाह्रो भएको छ? भएको छ है, भएको छ, पक्कै पनि भएको छ बाबुलाई, केही छैन, आत्तिनु हुँदैन। कति दिन स्कुल छुट्यो? कति दिन स्कुल छुट्यो?
कति दिन स्कुल नगएको?
नगएको कति दिन भयो?
3 दिन।
3 दिन भयो।
लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उनी क्रियापुत्री बनेर बसिरहेका छन् एक्लै। टहराको पश्चिमपट्टि बाहिर भुइँमा दुई बालिका बसिरहेका छन्। ती बालिकाहरू 7 वर्षीया सोमकुमारी र 12 वर्षीया करिना हुन्। बाबुको क्रिया बसिरहेका 10 वर्षका काजी मगर लक्ष्मीका छोरा हुन्। नानु, तिम्रो के हो नाम?
मेरो नाम सोमकुमार थापा मगर।
सोमकुमारी थापा मगर। कति वर्षको भयो नि?
8।
8 वर्षको। ए, अनि तिम्रो चाहिँ?
करिना थापा मगर।
कतिमा पढ्छौ?
7मा।
कहाँ छ नि स्कुल?
माथि पचगरी।
ए, अनि मम्मीको स्याहार पनि तिमी आफै गरिरहेछौ? के गर्छौ? के के गरिदिनुपर्छ मम्मीलाई?
मम्मीलाई खाना खुवाइदिने, लुगा फेरिदिने, अनि मुख सुख धोइदिने बिहान उठेर, अनि यस्तै।
कपडा पनि तिमी आफै फेरिदिनुपर्छ? दिसा पिसाब पनि बाहिर जान सक्नुहुन्न, त्यही सुतिराख्नुहुन्छ?
15 मिनट लाग्छ। अनि कापी किताबहरू छ राम्रो सबै? किन्न केही समस्या छ कि नै?
छैन।
केही छैन त्यस्तो? कापी किताबहरू प्रशस्तै छ कि नै?
छ।
कसले पैसा दिएर किनेको त?
यसो सहयोगहरूबाट आएको कपीहरू छ।
सहयोग त अहिले आएको, पहिला आएको त होइन नि। पहिला के गरेर चलाउँथ्यौ त?
पहिला बाबाले दिनुहुन्थ्यो, अनि पछि बाबाले किनेर राखिदिएको थियो अलिअलि।
ल्याएर राखिदिनु भएको थियो। अहिले के चाहिएको छ तिमीलाई? भन न, के चाहिएको छ? लाज लाग्यो? सानो मान्छेलाई के चाहिएको छ भन त? कपडा किन्नु मन लाग्छ? लाग्छ? के लगाउनु मन लाग्छ भन न? के नाम रे तिम्रो? के थापा मगर रे? सोमकुमारी। कति वर्ष भयो? 8 वर्षको मान्छेलाई के लगाउनु मन लाग्छ? नयाँ कपडा लगाउनु मन लाग्छ? यहाँ पाइन्छ नयाँ कपडा? कहाँ पाइन्छ भन त?
बजारमा।
बजार कता छ? तलको बजारमा कि यहीँ माथितिर बजारमा?
तल।
तल बजारमा। अनि कति भयो त तिमीले कपडा नकिनेको?
धेरै दिन भयो।
कति टाइम भयो? कति वर्ष भयो? वर्ष भयो? नयाँ कपडा नलगाएको कति समय भयो?
भन त। अनि तिमीले नयाँ कपडा नकिनेको कति टाइम भयो?
दसैँपछि हो।
अहिलेको दसैँपछि किनेको? दसैँमा कसले किनिदिएको?
बाबाले।
के किनिदिनु भएको?
पैँची कुर्ता।
ए कुर्ता किनिदिनु भएको। ए अहिले के चाहियो? केही रहर लागेछ?
छैन।
छैन? स्कुल ड्रेसहरू छ? छ कि नै? तिम्रो छ नानु? छ? तिम्रो छ कि नै? अलि राम्रो पढ्नु पर्यो है। हामी पनि छौँ नि, अब आत्तिनु हुँदैन है।
2071 सालदेखि मानसिक र शारीरिक दुवै रोगले थलिएकी लक्ष्मीको उपचार गर्दा गर्दै उनका पति यमबहादुरले आत्महत्याको बाटो रोजे। यमबहादुरले कार्तिक 20 गते आत्महत्या गरे।
अब तनाव भयो, खेत पनि गयो, सबै गयो, बुढी नि अब उठ्न सकेन, दबाई गर्न सकेन।
तनाव भयो।
अनि ऊ अटोमेटिक आफसे आफ फेरि ऊ यो असार ताका फेरि ऊ एकदम बिमार भएर एकदमै ऊ भएर मेरै घरमा पुगेको थिएँ। पुगेपछि अनि उसले चाहिँ के गर्यो सुरुमै भन्दाखेरि म बन्चरो चलाइराखेको थिएँ, बन्चरले बन्चरले भनेर मागेको थिएँ। अनि हुँदैन म यो बन्चर दिनु किन चाहियो बन्चर भने पछि माग्दा माग्दै पछि त उसले बन्चर टिपेर आफैले रेट्न खोजिए।
उसको जग्गै बेचेर पनि सक्यो। अनि आखिरी ज्यानै पनि अन्तिम बनायो त्यसले।
है।
अनि बालबच्चाको हालत यस्तो छ, देख्नुभएछ तपाईँहरूले होइन।
शनिबार दिउँसो हामी यहाँ आउँदा प्यारालाइसिस भएकी 33 वर्षीय लक्ष्मी र 10 वर्षका काजी 3 दिनदेखि क्रियापुत्रीको सेतो पोसाकमा छन्। मलाई भोक लाग्यो, बाबुको क्रियामा बसेका काजीले दिदीसँग खानेकुरा माग्छन्। आज खानु हुँदैन, अब भोलि बुबाको 12 दिन पुग्छ अनि खाउला, करिनाले भाइलाई सम्झाउँछन्। बाबुको क्रिया बसेका 10 वर्षका काजी बेला बेलामा भोक लाग्यो भन्छन्, करिना भाइलाई सम्झाउँछन्।
खाना खायो आज? खाएको छैन? किन? अनि बहिनीलाई खुवायो के? बहिनीलाई पनि खुवाएको छैन? केही त खानु पर्यो नि। नुन खा
खाना चाहिँ कसले पकाएर खुवाउँछ नि?
मैले।
आफै पकाउँछौ?
पर्सि हो। ल ठिक छ, अप्ठ्यारो मान्नु परेन, जे हुनु भइगयो है। हामी पनि छौँ, अब पढ्नुपर्छ राम्रो है। अनि खाना चाहिँ आफू खानु पर्यो, बहिनीलाई पनि खुवाउनु पर्यो केही है। जे खाने हो। छ नि खानेकुरा घरमा छ कि छैन?
छ।
छ। अनि केही पकाएर खानु पर्यो है करिना, होइन? ल ठिक छ।
अनि अरू बेला पनि सधैँ तिमीले आफै पकाउँछौ? बिहान उठेर मम्मीलाई, भाइलाई, दाइलाई खाना खुवाएर?
अनि मम्मीलाई स्याहार चाहिँ कसले गर्छ?
मैले।
तिमीले गर्छौ? के के गर्छौ?
मम्मीलाई अब लुगा फेरिदिने अनि खाना खुवाइदिने त्यस्तै।
सधैँ सधैँ तिमीले गर्छौ? मम्मी बोल्नुहुन्न कहिले पनि? कति टाइम भयो?
खै धेरै नै भइसक्यो।
भाइले 3 दिनदेखि खाना खाएको छैन, भोक लाग्यो खानेकुरा देऊ भनिरहन्छ। करिनाले भन्छन् भोलि बुबाको 12 दिन पुग्छ, त्यसपछि मात्रै खाना मिल्छ भनेर सम्झाउँछु। यमबहादुरको मृत्युपछि उनकी 12 वर्षीय जेठी छोरी करिनाको थाप्लोमा पुरै जिम्मेवारी आइपुगेको छ। 7 कक्षामा पढ्दै गरेकी करिना बाबुको क्रिया सुरु भएदेखि स्कुल गएकी छैनन्। करिना बिहान 6 बजे उठ्छिन्, घर सफा गर्छिन्, खाना बनाउँछिन्, आमाको मुख धोइदिन्छिन्, दिसा पिसाब सफा गरिदिन्छिन्। करिनाले आमाको एकोहोरो बोली भने कहिलेकाहीँ सुनेकी छन्। मम्मी 3 वर्ष नै भइसक्यो बोल्न छाड्नु भएको, दिसा पिसाब मैले आफै सफा गर्छु, करिना भन्छिन्। मम्मीले कहिलेकाहीँ नानी मात्र भन्नुहुन्छ, दोहोरो कुरा चाहिँ गर्नुहुन्न। बाबुको मृत्युपछि आमाको सम्पूर्ण स्याहार र भाइ बहिनीको लालन पालनको जिम्मेवारीमा जबरजस्ती होमिएकी करिना आमालाई निको भएको हेर्न चाहन्छन्। आमाले पकाएको खाना खाएर स्कुल जाने रहर नहोला र करिनालाई, तर बाध्यता उनी आमाको स्याहार गरेर बिहान बेलुका छाक पुरा गर्ने विषयमा मात्रै सोच्छिन्। लक्ष्मीको खाट अगाडि केही छिमेकी र आफन्तहरू बसिरहेका छन्। लक्ष्मीको घर पुग्नेहरूलाई लक्ष्मीको अवस्था र घटनाबारे त्यही आफन्तले जानकारी दिन्छन्।
हजुरको नाम के हो?
मेरो बलबहादुर थापा मगर हो।
छिमेकी हो उहाँको कि?
छिमेकी भन्दा नि मेरो काका, म काकाको छोरो हो यहाँको चाहिँ, म चाहिँ माइलो बाबुको, ऊ कान्छो बाबुको, कान्छो बुबाको छोरा।
ए कान्छो बुवाको छोरा। अनि हजुरले सबै भन्दैन न खास के भएको हो उहाँको घरमा?
खास चाहिँ अब पहिला भाइ विदेशमा थियो होइन, अनि बुहारी यहाँ। अब यो 3-4 वर्ष अगाडि रुखमा चढ्दाखेरि बुहारी लडेर यो कम्मर पनि टुटेर स्टिल हालेर लिएर आयो मनमोहनमा लगेर होइन।
ए हजुर, हजुर
अनि त्यसपछि त्यो अलिअलि ठिक हुँदै थियो हुँदै थियो। अनि भाइले उता गएपछि अब पैसा पठायो, उसले यहाँ यताउति चलन भोग गर्यो। गर्दै जाँदाखेरि उसको अटोमेटिक यो 2 वर्ष अगाडि फेरि उसको माइन्ड एकदम माइन्डमा असर पर्नु पुग्यो होइन। अनि त्यसमा फेरि हामीले के गर्यौँ भन्दा अब पहिला झामी झाँक्री लाउने भनेर धामी झाँक्री पनि लगाइयो।
हजुर,
अनि त्यसपछि अब त्यो बिसो होला भन्दाखेरि फेरि उनीहरूको माइतीले लिएर गयो। माइतीले लिएर गएपछि फेरि पछि फेरि अब मानसिक हस्पिटल लाने भनेर पाटन लिएर गयो। अनि पाटन लिएर गएर अब दबाई पनि चलाइयो। चलाएपछि अनि उसको बुढो पनि आइपुग्यो, के अरे राजेश, उसको आफ्नै बुढो नि आइपुग्यो। आइपुगेपछि अनि दबाई पानी गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो।
विदेशबाट आउनुभयो भन्नुभयो। हजुर,
विदेशबाट आयो, पछि आएर यहाँ खेत बेच्नु पऱ्यो उसले। अनि खेत बेच्यो, तलको खेत बेचेर त्यो ऋण तिर्यो सकारीको ऋण तिरिसकेपछि अनि फेरि अब अर्को बारी पनि अब त्योले पनि नपुगेर उसलाई दबाई गर्न लिएर गयो, पाटन लग्यो, यताउति लग्यो, आफूले खर्च गर्यो, यताउति गर्यो। त्यो 50,000 जुन भूकम्प राहत थियो होइन, त्यो पनि ल्यायो, त्यो पनि खर्च भयो। अनि उसले त्यो गर्दै जाँदाखेरि उसको माइन्डले चाहिँ काम गर्न सकेन। किन सकेन भन्दाखेरि अब उसलाई अब तनाव भयो, खेत पनि गयो, सबै गयो, बुढी नि अब उठ्न सकेन, दबाई गर्न सकेन।
तनाव भयो।
अनि ऊ अटोमेटिक आफसे आफ फेरि ऊ यो असार ताका फेरि ऊ एकदम बिमार भएर एकदमै ऊ भएर मेरै घरमा पुगेको थियो। पुगेपछि अनि उसले चाहिँ के गर्यो सुरुमै भन्दाखेरि म बन्चरो चलाइराखेको थिएँ, बन्चरले बन्चरले भनेर मागेको थिएँ। अनि हुँदैन म यो बन्चर दिँदैन, किन किन चाहियो बन्चर भने पछि माग्दा माग्दै पछि त उसले बन्चर टिपेर आफैले रेट्न खोजिहाल्यो। त्यहाँबाट दुईजना थियौँ हामी त्यहाँ माथिको, अनि खोसेर अनि यसलाई त के भयो अब यो त माइनै खराब भएछ के अरे भने दुईजनाले समातेर लिएर आएर अनि सिधै धादिङ पुर्याएर धादिङबाट फेरि सिधै पाटन हस्पिटलमा पुर्याइयो। पुर्याएर 4-5 महिना के अरे 4-5 महिनालाई पुग्ने दबाई सबै लिएर आएर अनि अलिकति ठिक पनि भएको थियो, अलि राम्रै नै भएको थियो। अनि काम हाम्रो भाइ एउटा थियो क्रिस्चियनमा, उसमा त्यहाँ आबद्ध भयो भने केही हुन्छ भनेर उसमा लागेको थियो, ऊ जाने आउने पनि गरेको थियो। अनि जुन दसैँको पिरियडमा चाहिँ उसले आएर लागु पदार्थ त्यो खानै हुन्न भनेर भनेको थियो हस्पिटल, त्यो खान थाल्थ्यो। खाएपछि अटोमेटिक खाँदा खाँदै खाँदा खाँदै त पछि राम्रै कुरो गरिरहेको थियो, काठहरू थियो, घर बनाउने काठ देऊ तिमीले, हामी घर बनाउँछौँ बनाउने हो भनेर भन्दै थियो 2-3 अगाडि त। अनि त्यहाँबाट फेरि हुन्छ बनाउने ल बनाउने हो नि त, तँ उठेर बसेपछि बनाइहाल्छ नि भनेर मैले भनेँ। अनि पछि सबैजनाले हामी बनाइदिने हो, सबै गर्ने हो, त अलि सक्षम हो, रौसीलाई अलिक कन्ट्रोल गर, यताउति गर्दै गर्दै पनि हुन्छ भनेर भन्दा भन्दै पछि अटोमेटिक फेरि त्यही पहिलाको व्यथा ठ्याक्कै पल्चिहाल्यो। पल्चेपछि अब यसलाई मिटिङ बसेर हामीले कुर्ने कि अब बाँधेर राख्ने कि अब त्यो अर्को पुरानो हिसाबको अब उसमा हाल्ने कि दबाई गर्न लाने कहाँ लाने भनेर हामी छलफल गर्दै थियौँ। एक दिन 2 दिन भएको थियो त्यसको माइन्ड बिग्रियो। अनि अटोमेटिक उहाँ फेरि आफ्नो हाम्रो जेठा बाबुको छोरो फेरि इमर्जेन्सी बित्नु भयो बेलुकामा, हामी मिटिङ बस्ने भन्दा भन्दै। अनि बित्नु भएपछि त अब हामी उता कुर्नलाई बस्यो, रातभरि ऊ यहाँ बरबरिरहेको थियो भनेर भने। अनि यता जाने उता जाने हिँडे हिँडे उठ्ने बस्ने परू भन्ने हिँडे हिँडे गरिरहने भएको थियो होइन। अनि त्यो कारणले गर्दाखेरि ल हुन्छ यसलाई नि हामीले अब नकुरी भएन कि बाँधेर राख्नु पऱ्यो, केही न केही त गर्छ भनेर हामीले यहाँ भएको घर घरमा भएको हात हतियार जम्मै लुकाएको काठ अब जे सम्झ्यो त्यही उसलाई त्यहाँ सम्झाउने बित्तिकै आत्महत्या गर्ने प्रयास गरिहाल्यो। त्यो भएपछि अनि त्यो हात हतियार पनि सबै घरपछि लुकाएर राखेको थियौँ। पछि लास्टमा बिहानी पख चाहिँ यता कहाँ त्यो नाम्लो बोक्ने नाम्लो फेला पारेछ। पछि गएर एउटा के अरे टाँगीको रुखमा गएर सामान्य तरिकासँग नै त्यति बिना मजैसँग ऊ लायो नि होइन एक झड्कामै। अब बिहानमा हामी उता उता भयो, फेरि बिचमा राति बिमारी भयो, बिमारीहरूलाई फेरि उहाँ उता चितवन भरतपुर हस्पिटलमा पठाइयो। अब छोरीहरू रोएर त्यसै अटोमेटिक ऊ बेहोस भएर उसलाई फेरि उता हस्पिटल लग्यो। अनि यहाँ त उसलाई हेर्ने मान्छे भएन, बिहान उज्यालो हुँदा त मान्छे मरिरहेको रहेछ। अनि त्यसपछि अनि हामीले अब उताबाट अब पुलिसहरू बोलायौँ, सबैलाई खबर गऱ्यौँ। गरेर अनि त्यसपछि उनीहरूको काजक्रियाको लागि भनेर चाहिँ अब उसले क्रिस्चियनले जिम्मा लिने भने उनीहरूलाई दियौँ जिम्मा पनि। अनि पछि गएर फेरि हाम्रो हिन्दू संस्कारले पनि गर्नुपर्छ भनेर उनीहरूले गाडेर आएपछि फेरि छोरालाई नै अब फेरि भोलि समाजले त भन्छ होइन, अब हिन्दूमा बाँचे मान्छेलाई अब अलिकति।
तपाईँको नाम?
मेरो नरबहादुर थापा मगर।
अनि उहाँहरूको घर चाहिँ पहिलेदेखि यस्तो थियो कि पछि?
पहिलेदेखि यस्तो भन्दा नि भूकम्प अगाडि त्यहाँ माथि थियो, अलि गरिरहेको थियो।
ए 72 सालमा?
अनि भूकम्प 72 सालकोले यो गाउँै लग्यो नि त, अनि पछि यो छाप्रो हालिदिएको। अब यसको अवस्था भनेको अघि नै भाइले बताइसक्यो। पहिला मेन चाहिँ अनि मेन कुरो उपचार गर्दा गर्दै जग्गा पनि छैन।
जग्गा नै बेच्यो होइन, होइन घडेरी चाहिँ छ, घडेरीलाई छ, आफ्नै छ।
अब उहाँहरूलाई घर बनाउने जग्गा त अहिलेलाई छ होइन?
अनि अरू चाहिँ सकिसकेपछि अनि पछि बुढी चाहिँ पनि बिमारी भयो।
ठिक छ, पुनर्निर्माण प्राधिकरणले पैसा दिन्छ नि फेरि,
अनि पछि पैसा दिन्छ। अब खासै त्यो मेन कुरो चाहिँ नि अहिले त्यो डिबिसी गर्नको लागि नि सामान, अनि उसले काम गरी भ्याएपछि दिने हो।
पहिला काम गरेपछि पैसा दिन्छ उसले चाहिँ होइन?
यहाँ हेरेर आएर त्यो घरको फोटो लैकन त्यो पेसेर दिने हो सरकारले त।
अब यहाँ त सुरु गर्नलाई पैसा छैन।
पहिला सुरु गर्नु त चाहियो। जस्तै योजना चाहिँ नि बाटो खन्नुहोस्, पहिला बाटो खनेर मात्रै पैसा दिने हो पछि भने चाहिँ यो पनि अब बनाइदिन्छौँ हामी, समाज, यही समाजले बनाइदिन्छौँ घर चाहिँ।
त्यस्तो पैसा आयो भने चाहिँ तपाईँहरू बनाइदिनुहुन्छ घर?
तर सामान चाहियो, सामान भयो भने घर बनाउनलाई हाम्रो यहीँकै चाहिँ नि छिमेकीले समाजले बनाइदिन्छ, सबैले गर्छ नि, बुढा सबैले गर्छ नि, मिस्त्री काम हो नि।
तपाईँहरू आफू पनि मिस्त्री काम गर्नुहुन्छ तपाईँहरू है?
ट्रेनिङ ल्याएको छ होइन,
तालिम प्राप्त पनि छ।
ए
ट्रेनिङ ल्याएको केटाहरू टन्नै छ नि, हाम्रै भाइ भतिजाहरू टन्नै छ नि, कालीगढ गरेका छन् होइन। अब पहिला अहिले सामग्री बनाउन सकिन्छ।
सुरुमा निर्माण सामग्री भयो भने चाहिँ घर बनाइदिनुहुन्छ
अब पहिला अब पटक पटक अब यो समाजले पनि पटक पटक चन्दा उठाएर उपचार खर्च, अनि उपचार चाहिँ नि उपचारको लागि क्रममा पठाइराखेको हो, पत्तो नलाएर उसको जग्गै बेचेर पनि सकियो। अनि आखिरी ज्यानै पनि अन्तिम बनायो त्यसले।
है?
अनि बालबच्चाको हालत यस्तो छ, देख्नुभएछ तपाईँहरूले होइन। अब त्यो सबै यो मिडियाकर्मी सङ्घ संस्थाले जो सकेको सहयोग गर्दै हुन्थ्यो हामीलाई चाहिँ के, जो सकेको सहयोग गर्दै यिनीहरू चाहिँ बाँच्नेको लागि भलाइको लागि क्या हुन्थ्यो नि त।
हामीसँग सर हुनुहुन्छ एकजना, सर यसो आउनुहोस् न। उहाँले हामीलाई गाइड गर्दै यहाँसम्म ल्याउनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। र हजुर यहाँको नानी बाबुहरूको टिचर पनि है।
हजुर सर,
पहिला त हजुरको परिचय दिनुहोस् सर, अनि त्यसपछि यहाँको हजुर।
मेरो नाम रामप्रसाद लामिछाने, म साङ्कुश माविमा पढाउँछु र यहाँको स्थानीय अभिभावक पनि हो।
हजुर।
मैले चाहिँ जब कार्तिक 20 गते त्यो घटना भयो, घटना भइसकेपछि हामीलाई त्यति जानकारी थिएन, बालबच्चाहरू कसरी बसेका छन्, के गरेका छन् भन्ने बारेमा केही जानकारी थिएन। त्यसपछि हामीलाई केही थाहा भयो, 2-3 दिनपछि थाहा भयो कि बच्चाहरू चाहिँ भोकभोकै छन् रे, गाउँलेहरूले चाहिँ खाना दिइरहेछन् रे भन्ने कुरा थाहा भइसकेपछि हामीले तत्काल शिक्षक स्टाफहरूको मिटिङ बस्यौँ र हामीले चाहिँ के निर्णय गऱ्यौँ भन्दा बच्चाहरूको लागि हाम्रो स्थानीय बच्चाहरू हाम्रो विद्यालयमा पढेका छन्, उनीहरू भोकभोकै विद्यालय आउनुपर्ने अवस्था, गाउँलेहरूले पनि कति सहयोग, कति दिनसम्म सहयोग गर्ने भन्ने भइसकेपछि अनि हामीले चाहिँ सबै शिक्षक स्टाफ र विद्यार्थीहरू मिलेर चाहिँ एउटा अक्षय कोष, करिना थापा मगरको नाममा चाहिँ एउटा अक्षय कोष स्थापना गरौँ र काजक्रिया गर्नको लागि चाहिँ केही सपोर्ट हुने तरिकाले सहयोग गरौँ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। त्यो अनुसार काम अगाडि पनि बढायौँ र त्यसपछि एकजना मेरो साथी हुनुहुन्थ्यो, पत्रकार साथी, त्यसपछि ल सर यस्तो छ समाचार, एकदमै दुःखदायी समाचार छ, तपाईँले लेखिदिनु पर्यो भनेर मैले रिक्वेस्ट गरेँ। त्यसपछि रिक्वेस्ट गरिसकेपछि बल्ल यहाँको गाउँ नगरपालिका अन्तर्गतको वडा नम्बर 12 को वडा अध्यक्षलाई त्यसपछि जानकारी भयो र अन्य सङ्घ संस्थाहरू चाहिँ बल्ल त्यसपछि बाहिर समाचार आइसकेपछि विभिन्न संस्था आउने अनि चामल दाल लगायतका खानेकुरा ल्याउने काम बल्ल त्यसपछि मात्र अनि सुरुवात भयो। सबैभन्दा पहिला चाहिँ साङ्कुश माविले चाहिँ यो कार्यको बालबच्चाको चाहिँ स्याहारका लागि र उनीहरूको पढाइमा केही सपोर्ट हुन्छ भन्ने आशाले चाहिँ हामीले यो समस्यालाई उठान गरेका हौँ।
अनि हाम्रो स्थानीय तहको वार्डको भूमिका चाहिँ के भयो, उहाँले के के गर्नुभयो अहिलेसम्म?
वार्डको भूमिका जब हामीले चाहिँ मिडियामा ल्यायौँ, ल्याइसकेपछि वडाध्यक्ष आएर चाहिँ भेटेर चाहिँ ल के अरे म राहत सङ्कलन गर्छु भनेर भन्नुभएको छ अरे।
हजुर।
उहाँले व्यक्तिगत सहयोग गर्नुभएको छ कि छैन, त्यो खाना नपाएको बेलामा उहाँले 2 किलो 5 किलो चामल ल्याएर दिनुभयो कि भएन भन्ने कुरा यहाँका गाउँलेहरूलाई थाहा छ। उहाँले चाहिँ त्यो अन्य कुराहरू केही सपोर्ट भएको मैले सुनेको छैन।
अहिलेसम्म हजुरलाई जानकारी अनुसार केही सहयोगहरू, केही रकमहरू उठिएको छ?
रकम हाम्रो साङ्कुश माध्यमिक विद्यालयको तर्फबाट करिब करिब 11,000 उठेको छ। त्यसपछि धादीबेसीमा रहेको गणेश हिमाल क्याम्पसबाट 20,000 सहयोग प्राप्त भएको छ। अनि आवाज अभियान नेपाल भन्ने संस्थाले विद्यालयमै आएर 3 जना बच्चा बराबर 5-5 हजारको दरले 15,000 सहयोग गर्नुभएको छ।
हजुर
त्यसपछि हामीले अन्य विद्यालय मन्नुपी माध्यमिक विद्यालय, पञ्चकन्या माध्यमिक विद्यालय, नीलकण्ठ मावि लगायतका सबै विद्यालयहरूलाई हामीले विद्यालयको तर्फबाट चिठी पठाएर ल यस्ता यी 3 जना नानी बाबुहरूको लागि सहयोग गरिदिनु हुन भनेर चाहिँ हामीले आह्वान गरेका छौँ। सबै विद्यालयले सकारात्मक सन्देश दिइरहनु भएको छ, हामीलाई एकदमै सपोर्ट हुन्छ भनेर चाहिँ गर्नुभएको छ।
हजुर।
त्यस्तै हिजो भर्खर मलाई एउटा फोन आएको थियो बुटौलबाट भुपु सैनिक भन्ने भुपु सैनिक संस्थाबाट चाहिँ महिलाहरूको श्रीमती सङ्घ भुपु सैनिकबाट चाहिँ 5,000 मैले हालिदिएको छु है भाइ तपाईँको खातामा भन्नुभएको छ। अन्य सहयोग
अनि त्यो खाता चाहिँ तपाईँले व्यक्तिगत तपाईँको आएको छ कि कस्तो भएको त्यो?
त्यो खाताको विषयमा कुरा गर्दाखेरि हामी 2 दिनसम्म विद्यालय छाडेर खाता खोल्नको लागि करिना थापा मगर र काजी थापा मगरको नाममा खाता खोल्नको लागि गयौँ।
हजुर
हामीले खाता खोल्न सकेनौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाँदाखेरिमा एकजना संरक्षक विद्यालयको तर्फबाट संरक्षक बस्ने गरी खाता खोल्ने भनेर भन्दाखेरिमा संरक्षक बाबुआमा भन्दा बाहेक अन्य व्यक्ति संरक्षक बस्नको लागि अदालतको अनुमति चाहिन्छ भनेर चाहिँ हामीले खाता खोल्न सकेका छैनौँ।
हजुर
विभिन्न सङ्घ संस्था लगायत विभिन्न देश विदेशबाट विभिन्न व्यक्तिहरूले हामी सहयोग गर्छौँ, तपाईँले खाता नम्बर उपलब्ध गराउनु पर्यो भनेर भनिरहनु भएको छ।
हजुर
तर मैले व्यक्तिगत खाता उपलब्ध गराएको छैन, किनभने भोलि गएर विवाद हुनसक्छ, समस्या आउन सक्छ भनेर सकेसम्म करिना र काजीकै थापा मगरकै नाममा चाहिँ खाता खोल्दिन पाए प्रश्न चिन्ह खडा हुन्थेन भनेर चाहिँ हामीले त्यसो भनिरहेको छौँ।
हजुर।
हिजो एकजना व्यक्तिले चाहिँ अत्यन्तै रिक्वेस्ट गर्नुभयो, तपाईँले यतिसम्म समस्या उठान गर्नुभयो, तपाईँलाई विश्वास नगरी कसलाई गर्ने भनेर उहाँले चाहिँ मलाई मेरो नाममा चाहिँ 5000 रुपियाँ हालिदिनु भएको छ। अन्यसँग मैले रिक्वेस्ट गरिरहेको छु, प्लिज बरु 2 दिन ढिलो हालिदिनुहोस् तर मेरो नाममा चाहिँ नहाल्नुहोस् भनेर मैले आग्रह गरिरहेको छु। सकेसम्म यो समस्या भोलि पर्सि नै समाधान हुन्छ भन्ने आशा गरेको छु।
अहिलेसम्म त्यो विद्यालयहरूबाट के कति रकम उठेको छ र त्यो खास के प्रायोजनको लागि भनेर उठाउनु भएको छ?
हामीले चाहिँ त्यो रकम भनेको नितान्त यी 3वटा बच्चाहरूलाई पढाइ नछुटोस् र पढाइमा चाहिँ कुनै पनि असर नपरोस् भनेर एउटा अक्षय कोष स्थापना गर्ने उद्देश्यले त्यो उठेको रकम सबै उनीहरूकै नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर खातामा लगेर जम्मा गरिदिने र त्योबाट आएको केही थोरै बहुत ब्याजले चाहिँ उनीहरूको पढाइलाई चाहिँ शैक्षिक सामग्री लगायत अन्य सामग्री किन्नको लागि चाहिँ सहयोग होस् भन्ने तवरले हामीले त्यो कोष स्थापना गरेका हौँ।
भनेपछि स्थानीय तहबाट गाउँपालिका, नगरपालिका अथवा वार्डबाट त्यस्तो केही भएको छैन?
भएको छैन सर। हामीले कुरा गरिरहेछौँ, वडा अध्यक्षसँग पनि कुरा गरिरहेछौँ र मेयर भीमप्रसाद ढुङ्गानासँग पनि हामीले कुरा गरिरहेछौँ। उहाँले चाहिँ सकारात्मक म छलफल गर्छु, म कुरा गर्छु, म सपोर्ट गर्छु भनेर मेयर साहबले भनिरहनु भएको छ। वडा अध्यक्षले पनि अब म सहयोग त गर्छु भनिरहनु भएको छ, खाता खोल्नको लागि समस्या परिरहेछ, उहाँले अब कतिको सहयोग गर्नुहुन्छ भन्ने कुरा अब आगामी दिनले चाहिँ बताउँछु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
तपाईँको नाम चाहिँ?
मेरो इन्द्रबहादुर मगर हो, मेरो कान्छा भाइ हो, म साइला हो, मेरो ठुलो दाइ उहाँ हुनुहुन्छ है।
ए
यस्तो भएको चाहिँ खास गरी 3-4 वर्ष भयो यो डिफेन्स यो औषधि खाएको चाहिँ उहाँले
उहाँले?
भाइले कि बुहारीले?
बुहारीले औषधि नै मैले नै पाटन हस्पिटलमा लगेर चाहिँ औषधि डक्टरको सल्लाह अनुसार नै औषधि दिएको। त्यहाँबाट औषधि नखाइदिने, औषधि खुवायो थुकेर फालिदिने, गाली गर्ने त्यस्तो थियो पहिला। अहिले चाहिँ खास गरी नबोलेको चाहिँ 1 वर्ष चान्चुन भयो नबोलेको चाहिँ, अनि यो लडे लडे भएको चाहिँ एउटै ओछ्यानमा सुतेको चाहिँ 1 वर्ष चान्चुन भयो, त्यति हो भएको चाहिँ। अब खास हामीले चाहिँ अहिले देखेको कारण चाहिँ त्यही भनौँ न आफ्नो परिवारमा हैन दुःख आइरहेछ यस्तो, अनि त्यही हो, अरू त म के भन्न सक्छु र।
हस्।
हजुर, मेरो नाम चन्द्रकुमारी शर्मा।
तपाईँको नाम?
तपाईँको चाहिँ बुहारी उहाँ।
हजुर,
बुहारीलाई यस्तो भएको चाहिँ कहिलेदेखि यस्तो भएको?
नउठ्या चाहिँ चैतदेखि सुत्या सुती।
चैतदेखि सुती सुती हुनुहुन्छ।
पहिला चाहिँ काठमाडौँ लान्थ्यो, अनि गर्थ्यो, अनि बोलायो भन्यो झाँक्री घर लग्यो, अनि कति धामी झाँक्री कति लायो भएन। अनि चैतदेखि चाहिँ एकखेर अनि गयो गयो भयो, त्यहाँबाट फेरि भनेर गऱ्यो, त्यहाँबाट चाहिँ उठ्न सकेन। चैतसम्म त लाराङ डुरुङ गर्थ्यो, अनि त्यहाँबाट त्यो चैतको त्यही कति कतितिरबाट चाहिँ झाँक्री घर बोला भन्यो, अनि लग्यो। गर्दा गर्दा झाँक्री घरबाट ल्यायो, होइन यहाँ गयो गयो भएपछि नि झाँक्री घर लग्यो। त्यहाँबाट ल्याएपछि चाहिँ म उठ्छु, सबै सबै म हिँड्छु बोल्छु भनेको थियो। भन्दा भन्दै बोल्दै बोलेन, त्यत्तिकै भयो।
तपाईँको भाइ चाहिँ विदेश हुनुहुन्थ्यो पहिला?
पहिला अहिले उही बिरामी भएर रुखपात लड्यो, अनि रुखपात लडेपछि पछि विदेशबाट आयो भाइ। यो पुसमा, यो पुसले 2 वर्ष पुगेर 3 लाग्यो होला भाइ विदेशबाट आएको चाहिँ।
आउँदाखेरि त ठिक हुनुहुन्थ्यो भाइ?
भाइ ठिक थियो त्यो बेला त। अनि घर आयो, अब बुहारी सधैँ त्यत्तिकै। अनि अरू अरूले काठमाडौँ लगिदिन्थ्यो, आमा उहाँ छ अहिले, साइलो भाइ घर बसे आमा।
यो जानकारीको लागि यो भिडियो अपलोड गरेको हो र हामी यता देख्न सक्छौँ नानुहरू यहाँ छन्, यी सानो नानुहरू हुन्, उनीहरूले अहिलेसम्म खाना समेत खाइसकेको छैन।
अनि आमा नि नसक्ने भयो, उता बसे आमा। अनि त्यहाँबाट कतिखेर काठमाडौँ लग्यो उपचार गर्नलाई, अनि भएन।
यहाँको अवस्था त्यस्तै छ।
अनि खेत बेच्यो, खेत 12 लाखमा बेच्यो, त्यो नि त्यत्तिकै सिद्ध्यायो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
अनि बारी राखेको छ यहाँ तल 1.5 लाखमा राखेको छ, त्यो नि अब अहिले तिर्नुपर्छ, यो अब आउँदो उसमा तिर्नुपर्छ त्यो नि।
त्यो इन्डिया मान्छेसँग। अनि त्यति गर्दा गर्दै अनि उही असारमा बाउ लाग्यो भन्यो, लग्यो काठमाडौँ। अनि काठमाडौँ लगेर फेरि बिसो भएर आयो। अनि यो दसैँ ताकाबाट अनि फेरि त्यो टेन्सन बढ्यो होला, अनि रक्सी खाइदियो। अनि त्यसो हुँदा निस्किँदै ननिस्किने, निस्किँदै ननिस्किने, भित्रै सुतिरहने गरिरहेको थियो अरे। अनि म आएर बोलाएँ, उठ्ने बेला भएन, काम छ भन्यो। के काम छ दिदी भन्थ्यो, सुतिरहन्थ्यो। अनि यो तिहार ताका अनि 2-3 दिन उठेको थियो। अनि 2-3 दिन अस्ति ताका अनि उसको मन दिमागले काम गरेन, वनतिर बाख्रा नि लिएर गएको अरे। अनि आफै जता नि हामफाली हिँड्ने रे, त्यस्तो गरेको थियो अरे। अहिले न भोलिपल्ट त्यस्तो भयो।
भीम ढुङ्गाना, नीलकण्ठ नगरपालिकाको प्रमुख।
जस्तै कि हामीले अब हजुरलाई अघि पनि फोनमा कुरा गरेका थियौँ त्यो माथिको एउटा परिवारको बारेमा, त्यो बच्चाहरूको बारेमा। अब चाहिँ स्थानीय तह तपाईँहरूले अब के कसरी अगाडि बढ्नुहुन्छ?
यो स्थानीय तह मात्रको जिम्मेवारी होइन, हरेक मानवीय हिसाबले हामी सबैको जिम्मेवारी कुरो हो। नीलकण्ठ वडा नम्बर 12 मा जुन किसिमको 3 जना बच्चा बच्चीको बुवा हिराबहादुर थापा जस्तो लाग्छ, उहाँको सुसाइड गर्नुभयो।
हजुर
आमाको अवस्था आज हो कि भोलि जस्तो भएको छ। त्यो 3 जना बालबच्चाहरूमध्ये पनि एकजनाको अवस्था हेर्दाखेरि शारीरिक रूपमा अत्यन्त कमजोर भएको मैले बुझेको छु। र जुन किसिमको सुसाइड हुँदाखेरि म यहाँ थिइनँ, म हिजो मात्रै आइपुगेको र म त्यो घर परिवार र त्यहाँको अवस्थाको विषयमा सबै अपडेट छु। सम्भवतः साथीहरूले फेसबुकमा पनि हालिसक्नु भएको रहेछ।
हजुर
फेसबुकमा हालिसकेपछि विभिन्न देशका विभिन्न बाहिर बस्ने त्यो फेसबुक हेर्नेहरूले हामी केही सहयोग गर्छु भनेर वचनबद्धता पनि दिइसकेको अवस्थामा अब खाता खोल्नु पर्ने छ, खाता खोलिएको छैन। सम्भवतः हामी एक दुई दिनभित्र ब्याङ्कमा लिएर गएर स्कुलमा जुन विद्यालयमा पढेको छ त्यो विद्यालय स्थानीय प्रतिनिधि र त्यो परिवारको एकजना सदस्य राखेर त्रिपक्षीय खाता हामी खोल्छौँ र सबैलाई आह्वान गर्छौँ कि मानवीय हिसाबले पनि यसलाई सहयोग गरिदिनु हुनको निमित्त भनेर हामी सबैमाथि नगरपालिकाले पनि र हाम्रो तर्फबाट पनि नगरपालिकाबाट बेहोर्नु पनि केही रकमहरू हामी सहयोग गर्छौँ भने अरूलाई नै आह्वान गर्छौँ एकातिर।
हजुर हजुर
दोस्रो कुरो, जुन किसिमको भूकम्पबाट 50,000 रुपियाँ त त्यो परिवारले बुझिसकेको छ, तर घरको अवस्था पारिवारिक समस्याको कारणले गर्दाखेरि अहिलेसम्म त्यो घर बनाउन सकेको छैन र सम्भवतः म केही दिनभित्रै त्यही ठाउँमा गएर त्यहाँका वरिपरि सबै गाउँले दाजुभाइ साथीभाइहरूलाई राखेर त्यो घर पनि कसरी सम्पन्न गर्ने भनेर पनि म सरसल्लाह गर्छु एकातिर भने, दोस्रोतिर एनआरएसित पनि बसेर कुराकानी गरेर होइन, जब 50,000 लैसकेको छ भने अरू किस्ता कसरी उपलब्ध गराउन सकिन्छ भन्ने म छलफल र बहस अगाडि बढाउँछु।
हजुर। भनेपछि हामी झन्डै एक महिनापछि फलोअप रिपोर्टमा आयौँ भने नगरपालिकाको तर्फबाट हामीले त्यहाँ के के भएको देख्न सक्छौँ सर अब?
तपाईँले के रिजल्ट पाउनुहुन्छ? मैले अहिले यी भनेका कुराहरू म प्रयास गर्छु। बिचमा फोनमा पनि कन्ट्याक्ट गरौँला।
हजुर
1 2 3 4 भन्दा हामी खाता खोलिसकेका छौँ।
हजुर।
नगरपालिकाले निर्णय गरेर केही रकमहरू हामीले सहयोग गरिसकेका हुनेछौँ र सबैलाई आह्वान गरिसकेका हुनेछौँ र एनआरएसित कुराकानी गरेर अनि घरको विषयमा हामी कोसिस मात्रै गर्छौँ,
मैले भन्दाखेरि तपाईँलाई घरको कुरामा तपाईँहरूले पहल गर्नुहुनेछ जहाँसम्म सुरु होला होइन।
पहल गर्छौँ।
अर्को कुरा खाता खोलेर त्यसमा केही सहयोग हुनेछ नगरपालिकाको तर्फबाट र तपाईँहरूले फलोअप गर्नुहुनेछ।
हुन्छ हुन्छ, फलो गर्छौँ।
हवस् सर, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
Thank you. र तपाईँहरू सबैसित र यो मिडिया हेर्नेहरू सबैलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, आखिरमा सम्पत्तिले कसैलाई पनि पुगेको हुँदैन।
हजुर
यो विपत्तिमा हामी सबैले सहयोग गर्न सक्यौँ भनेर केदारकाशी बद्री गएर हरिगङ्गे भनेर चिसो पानीले गर्दा धर्म हुँदैन।
हजुर,
स्वर्ग जाने भने को गएर आएको छ थाहा छैन, अविश्वास गरेको होइन, तर यस्तो बालबच्चा परिवारलाई सहयोग गर्न सक्नु गर्ने सबैभन्दा ठुलो धर्म यो हो र म सबैलाई आह्वान गर्छु, तपाईँले जति सक्नुहुन्छ हैसियत अनुसार सहयोग गरिदिन पनि म अनुरोध गर्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। गाडी चलाएर यहाँसम्म ल्याउनु भएको दाजु हुनुहुन्छ, हजुरको नाम के हो? बमबहादुर। हाम्रो उही गुल्मीको दाजु हुनुहुन्छ। उहाँले एउटा सामान्य गाडी चलाएर गर्नुहुन्छ, तर यहाँ आएर यो भिडियो देखेपछि, उहाँले यो दुःख देखेपछि मन थाम्न सक्नु भएन र मैले पनि 1000 सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ।
नानु
नानुलाई हजुरले नै दिनुहोस्।
ल।
ल दाजु, धेरै धेरै धन्यवाद छ। उहाँ एउटा मजदुर नै हो, आफूले गरेर दुःख गरेर बच्चाहरू पाल्नु भएको छ र मान्छेलाई दुःख कति हुन्छ भन्ने कुरा हामीले यहाँ देखाइसकेका छौँ। आशा छ आउँदा दिनहरूमा यी साना कलिला नानी बाबुहरूको भविष्यमा अलिकति हाम्रो पनि केही सहयोग हुनेछ भन्ने। दर्शकवृन्द, हामी यति बेला धादिङमा छौँ। हामीले तपाईँलाई स्टोरी देखाइहाल्यौँ र सायद मैले स्टोरी गरेको, मैले भिडियो बनाएको धेरै भिडियोमध्ये दुःखद भिडियो यो होला।
तीनजना सानो नानी बाबुहरू जसले बाबा गुमाउनु भएको छ र आमा मुडो पल्टे चाहिँ बिस्तारामा पल्टिनु भएको छ। हामीले केही सहयोग होला भनेर नै यहाँ आएका थियौँ र हामीले सोचेभन्दा एकदमै दुःखद अवस्था यहाँ देखेपछि हामीले खोजखाज गरेर हाम्रो युट्युबको केही कमाई र हाम्रो दर्शकले कहीँ दिनु होला दुःख पाएको होला भनेर दिएको पैसा मध्येबाट यो घर बनाउन चाहिँ केही सामान किन्न भूकम्पको पैसा आउँछ, पहिलो किस्ता आउन्जरीलाई चाहिने केही पैसा पनि नबोल्नु न, भूकम्पीको पैसा आउँछ तर त्यही सामान किनेर डिपिसी गरेपछि पैसा आउने हो, त्यही पनि त्यसैको लागि पनि यहाँ पैसा नभएर काम सुरु गर्न सक्नु भएको रहेछ। र हामीले दुईवटा तरिकाले हामीले नानी बाबुहरूलाई सपोर्ट गर्न खोजेका छौँ। एक त यिनीहरूको पढाइको लागि हामीले जिम्मेवारी लिनुपर्छ, तपाईँ हामीले केही सहयोग गर्नुपर्छ र हामीले यो घर बनाउनुको लागि र अहिले भूकम्पको पैसा आउने बेलासम्मको लागि केही पैसा यहाँ सहयोग गर्दैछौँ। हामीले 30,000 रुपियाँ सहयोग गर्दैछौँ उहाँहरूको लागि। र तपाईँहरूलाई जानकारी दिउँ, म मेरो युट्युब च्यानलबाट यो भिडियोबाट आएको अर्निङ पनि उहाँहरूलाई नै सहयोग गर्नेछु। यता मोहन बस्नेत भाइ छन् नेपाल अपडेटको, भाइले पनि म पनि मेरो युट्युबबाट आएको यो भिडियोबाट आएको कमाई सहयोग गर्छु भनेका छन् र यता भुवन भूषाल भाइले पनि त्यही भनेका छन्। हामी तीनजनाको युट्युबबाट जे जस्तो आउला त्यो आफ्नो ठाउँमा छ, तर हामीले अहिले चाहिँ केही गरेर जानै पर्छ यहाँ आएर भनेपछि हामीले यो 30,000 रुपियाँ यो घरको प्रक्रिया सुरु गर्नको लागि हामीले यहाँका बुद्धिजीवी छिमेकी दाजुहरू, हजुरहरूको परिचय दिनुहोस् त।
इन्द्रबहादुर ढिकी मगर, म उहाँको साइला दाइ।
हजुर,
मेरो नरबहादुर थापा मगर।
सरको के अरे?
म रामप्रसाद लामिछाने, साङ्कोच मावि।
उहाँ टिचर हुनुहुन्छ। अनि हजुर?
म देवबहादुर थापा मगर, मेरो कान्छो भाइ हो।
हजुर भाइ, हजुर।
मेरो बलबहादुर थापा मगर, मेरो
उहाँहरूको जिम्मा, उहाँहरूले यो पैसाले घरको काम सुरु गर्नुहुनेछ। छिमेकीले हामीले मेलापर्म गरेर भए पनि यो काम गरिदिन्छौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आमा दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि हामीले मिलेर गर्छौँ, सबैले ढुङ्गा बोक्छौँ, अरू जे जे गर्छौँ भन्नुभएको छ। र हामी यो 30,000 रुपियाँ सानो नानीहरूलाई दिएर हामी यो सहयोग गर्न चाहन्छौँ। यो ल्याउँ। यो पैसा हामीले अहिले यो सञ्चालनको घरको काम सुरु गर्नको लागि यहाँहरूलाई सहयोग गरेका छौँ र पछि यो पैसा किस्ता आएपछि यो पैसालाई नानीहरूको शिक्षामा हामीले खर्च हुने व्यवस्था गर्नेछौँ। कृपया तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने र सहयोग गर्न समर्थ हुनुहुन्छ, सक्नुहुन्छ, चाहनुहुन्छ भने हामीले नम्बर उपलब्ध गराएका छौँ। कृपया हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ यी साना अबोध बालबालिकाको लागि। र यो भिडियोबाट हामी यत्तिकै बिदा माग्दछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।